नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइठेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
नेपालको संविधान अनुपम दस्तावेज भएको नेकपा वरिष्ठ नेता नेपालको दावी। प्रदेश 2 का जिल्लामा कालो दिवसका रूपमा संविधान दिवस मनाउने तयारी।
संसदको हिउँदे अधिवेशन सकियो, सरकार असफल भएको कंग्रेस सभापति देउवाको टिप्पणी। संविधान संशोधन नभए दुर्घटना हुने सत्तापक्षीय नेताकै चेतावनी।
डेंगुको डरलाग्दो तथ्य सार्वजनिक, 67 जिल्लाका 7370 जना संक्रमित, प्रदेश 3 मा डेंगुको प्रकोप सबैभन्दा बढी।
अफगानिस्तानको जाबुल प्रदेशमा आत्मघाती बम विस्फोट, 20 जनाको मृत्यु, 90 जना घाइते। तालिबानले आत्मघाती आक्रमण गरेको प्रहरीको दावी।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपालको स्थितिमा सुधार, 5 स्थान उक्लिएर 161औं स्थानमा आइपुग्यो। समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेपालको संविधान विश्वकै अनुपम दस्तावेज भएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता नेपालले नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्र भागमा राखेर नेपाली जनता आफैले बनाएको नेपालको संविधान कार्यान्वयनमा इमान्दार भएर लाग्न पनि आग्रह गर्नुभयो। संविधान दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संविधान कार्यान्वयनमा सबैले समर्पित भएर लाग्ने बेला आएको पनि स्पष्ट पार्नुभयो।
संविधान निर्माण गर्ने कुरा गरेका छौँ, त्यो संविधान आफैमा पनि अनुपम दस्तावेज पनि हो। यो संविधान संसारका अरू संविधानभन्दा कुनै हिसाबले पनि पछाडि छैन। अब संविधानकै कतिपय पक्षको बारेमा बेग्लै छलफल गर्न सकिएला। हामीले जुन अधिकारहरू तल्ला तहमा दिएका छौँ, यो प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकालाई अनि त्यसपछि पाठ्यक्रमहरू तय गर्ने कुरा कति ठिक, कति व्यावहारिक, आज कति कानुन बनाउने अधिकार कति ठिक, कति व्यावहारिक, कतिपय पक्षहरूको बारेमा बहस गर्न सकिएला।
वरिष्ठ नेता नेपालले मुलुकलाई समृद्ध बनाउने संकल्पसहित आएको नेपालको संविधानलाई इमान्दारिताका साथ कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। उहाँले संविधान सभाबाट संविधान जारी गरेर नेपालले विश्वमै गर्व गर्न लायक काम गरेको पनि स्मरण गराउनुभयो। यस्तै नेकपाका नेता भीम रावलले संविधानलाई बहाना बनाएर विवादमा तान्न नमिल्ने बताउनु भएको छ। काभ्रेको बनेपामा आयोजित कार्यक्रममा नेता रावलले संविधान अनुसार चुनाव लडेर संविधान अनुसार सम्पूर्ण सेवा सुविधा लिएपछि दिवस मनाउने बेलामा अनेक बखेटा झिक्न नहुने बताउनुभयो। उहाँले संविधान दिवसको दिनलाई कालो दिन भन्नु गलत हुने पनि बताउनुभयो।
नेपालको संविधान जारी भएको दिनलाई कालो दिन भन्ने, जातको आधारमा नेपाललाई टुक्र्याउन खोज्ने, जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व समाप्त गर्न खोज्नेहरू, उनीहरूलाई नेपाली चेलीले 7 वर्षसम्म नागरिकता नपाएकोमा चिन्ता छैन। तर भारतबाट बिहा गरेर आउने भारतीय चेलीहरूलाई एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, सकेसम्म अर्को हातमा प्रधानमन्त्री, नभए त मन्त्री कतै नजा। यही हो त।
नागरिकताको विषयमा काङ्ग्रेसले 2063 सालको अन्तरिम संविधानमा भएको कानुन ल्याउन खोजेको नेता रावलले आरोप लगाउनुभयो। संविधान निर्माणका क्रममा नागरिकताको विषयमा आफूलाई भौतिक आक्रमण भएको स्मरण गर्दै उहाँले आफू जस्तो सुकै समस्याबाट भए पनि नेपालीको शिर झुक्न नदिने गरी नागरिकताका विषयमा काम गर्ने बताउनुभयो। कार्यक्रममा पूर्व सेनापति रुक्माङ्गद कटवालले नेपालीहरूको पहिचान र संस्कृतिमाथि राजनीति गर्न नहुने तर्क गर्नुभयो। देशभर संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै गर्दा प्रदेश 2 का केही जिल्लामा भने कालो दिनको रूपमा मनाउने तयारी भएको छ। संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने भन्दै राजपाले आजदेखि सप्तरीका प्रमुख बजारमा कालो झण्डा सहित प्रदर्शन तथा मोटरसाइकल र्याली गरेको छ। सदरमुकाम राजविराजमा प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहको नेतृत्वमा कालो झण्डा सहित विरोध प्रदर्शन र सभा गरिएको छ। विरोध सभालाई सम्बोधन गर्दै मन्त्री शाहले आफूहरू प्रदेशको सत्तामा रहे पनि मधेसका माग संविधानमा समावेश नगरिएसम्म आन्दोलनमै रहने उद्घोष गर्नुभयो। यसैबीच नवगठित समाजवादी पार्टी नेपाल सप्तरीका अध्यक्ष केदार यादवले संविधान दिवसको अवसरमा हुने औपचारिक तथा विरोधका दुवै कार्यक्रममा आफ्नो पार्टीको सहभागिता नरहने स्पष्ट पार्नु भएको छ। संविधान दिवसका दिन मनाइने खुसियालीका कार्यक्रमहरूमा आफूहरू चुपचाप बस्नु पनि एक प्रकारको साङ्केतिक विरोध भएको उहाँको भनाइ छ। संविधान सभाबाट नेपालमा संविधान जारी भएको 4 वर्ष पुगेको छ। 2072 असोज 3 गते जारी गरिएको दिनको सम्झनामा भोलि संविधान दिवस मनाइँदैछ। सरकारले सार्वजनिक बिदा दिएर सम्पूर्ण नेपालीलाई संविधान दिवसको कार्यक्रममा सहभागी हुन आह्वान नै गरेको छ। सरकारको यो तयारी रहँदा आम सर्वसाधारणले नेपालको नयाँ संविधान र भोलिको संविधान दिवसलाई कसरी लिएका छन् त? सोनी शाहीको रिपोर्ट।
संविधान सभाबाट निर्माण भएको संविधान जारी भएको दिनको सम्झनामा असोज 3 गते संविधान दिवस मनाइँदैछ। संविधान जारी भएको 4 वर्ष पुगेको छ। यो अवधिमा संविधान कार्यान्वयनका लागि चाहिने कानुनी निर्माण गर्ने काम सकिएको छ। संविधानको प्रभावकारी कार्यान्वयन नै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास हुनेछ। त्यसमा पनि देशमा सुशासन कायम गर्न इमान्दारिताका साथ संविधानको पालना गर्नुपर्नेछ। संविधानको पालनाले देशमा कानुनी शासन चल्नेछ अनि सरकारले प्रभावकारी काम गर्न सक्नेछ। संविधानविद तथा संविधानबारे जानकारहरू पनि संविधान देशको मूल कानुन भएकाले जनताको हक अधिकारको रक्षाका लागि संविधानको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताउँछन्।
कुनै पनि एउटा राष्ट्रको एउटा नेसन बिल्डिङको एउटा आधार भनेको संविधान हो, एउटा नेसनको चाहिँ के छ भने फाउन्डेसन स्टोन हो। त्यसकारण संविधानको महत्त्व धेरै छ। यसले एकातिर नागरिकको अधिकार र स्वतन्त्रताहरूलाई सुनिश्चित गर्छ, विधिको शासनलाई सुनिश्चित गर्दछ, सरकारको शक्ति र सीमालाई सीमित गर्दछ ताकि सरकार चाहिँ निरङ्कुश हुन नसकोस्।
संविधान निर्माणका लागि संविधान सभामा जनप्रतिनिधि पठाउन मतदान गर्ने आम जनताले भने आफूले चुनेका जनप्रतिनिधिले लेखेको संविधानले आफूहरूलाई कति अधिकार सम्पन्न गरायो भन्ने महसुस गर्न सकेका छैनन्। संविधान जारी भएसँगै देशमा संघीयता कार्यान्वयनको चरणमा पुग्नुका साथै निर्वाचन मार्फत तिनै तहका सरकार गठन भएको छ। अहिले देशमा 2/3 मत सहितको नेकपा नेतृत्वको सरकार छ, तर जनताले नयाँ संविधान आएपछिको परिवर्तन खासै अनुभव गर्न नपाएको गुनासो गरेका छन्।
न विकास भएको छ न केही भएको छ, फाइदा छैन। ढलको व्यवस्था केही छैन, केही गर्ने जाने गरेको छैन, मान्छेलाई कति असुविधा परेको छ, त्यो धेरैले खाँचो छ, केही काम बनेको छैन।
संविधान आएपछि जनताले चाहिँ सङ्घीयता सहितको अनुभूति चाहिँ महसुस गरेको देखिएन अहिले। विगत यो चाहिँ दुई तिहाईको सरकार पश्चात त झनै चाहिँ यो महँगी अनि जथाभावी भ्रष्टाचारै भ्रष्टाचार जताततै हेर्दा पनि।
सरकारले चौथो संविधान दिवसलाई भव्य रूपमा मनाउने घोषणा गर्दै सार्वजनिक बिदा लिएर सबैलाई दीपावली सहित संविधान दिवस मनाउन आग्रह गर्दा मधेस केन्द्रित दलले भने संविधान दिवसको दिन असोज 3 गतेलाई कालो दिनका रूपमा मनाउने भन्दै विरोध प्रदर्शन गर्दैछन्। तर धेरैको माग संविधानको विषयलाई लिएर समर्थन र विरोध गर्नुको साटो सबैले सर्वस्वीकार्य बनाउन आवश्यक हुन्छ।
संविधानलाई प्रभावकारी बनाउनुको लागि त सबै सचेत हुनुपर्छ। सरकारहरू, अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
दोस्रो संविधान सभाबाट तयार पारिएको नेपालको संविधान 2072लाई देशको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले जारी गरेका थिए। यो संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू छन्। देशको मूल कानूनका रूपमा जारी गरिएको यो संविधान सबैले इमान्दारीका साथ पालना गर्न सके मात्र यसको प्रभावकारी कार्यान्वयन हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सोनी शाही, काठमाडौँ।
संविधान दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउने निर्णय गरेको सरकारको निर्देशन अनुसार आज देशभरका सरकारी स्वास्थ्य संस्थाको बहिरङ्ग अर्थात् ओपीडी तर्फको टिकट निशुल्क गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका अस्पताल तथा प्रतिष्ठानबाट ओपीडी तर्फको टिकट आज एक दिन निशुल्क गराएको हो। सिर्जना मिश्रको रिपोर्ट।
स्वास्थ्य सेवा पाउने संविधान प्रदत्त नागरिकको मौलिक अधिकार सुनिश्चित गर्न भन्दै सरकारले बिहिबार पहिलो पटक ओपीडी तर्फको टिकट निशुल्क गरेको हो। संविधान अनुसार 3 तहका सरकारले आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्रदान गरिरहेको भए पनि संविधान कार्यान्वयन भएपछि बिहिबार पहिलो पटक ओपीडी तर्फको टिकट निशुल्क गरिएको हो। यसबाट विपन्न समुदायका बिरामीलाई राहत मिलेको र सहरी क्षेत्रमा भन्दा दुर्गमका अस्पतालहरूमा गरिब विपन्न जनताले बिना शुल्क उपचार पाएको स्वास्थ्य मन्त्रालयको दावी छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतको वीर अस्पतालका अनुसार बिहिबार ओपीडी तर्फ करिब 1000 बिरामीले यो सुविधा अन्तर्गत सेवा लिएका छन्।
ओपिडी सेवा चाहिँ निःशुल्क हो जाँच्ने, तर जाँचहरू इन्भेस्टिगेसनहरू चाहिँ जति शुल्क छ हैन, सरकारी अस्पतालमा त धेरै एकदमै न्यूनै हुन्छ। र प्राइभेटलाई पनि हामीले अनुरोध गरिरहेका छौँ, उनीहरूले पनि केही आफ्ना तर्फबाट कार्यक्रम राखेर कसरी जनतालाई राहत दिन सकिन्छ भनेर चाहिँ कार्यक्रम राखौँ भनेर चाहिँ पनि प्रस्ताव चाहिँ गरिएको छ।
नरदेवी आयुर्वेद चिकित्सालयले पनि जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ संविधान दिवसको अवसरमा जुन ओपिडी टिकटमा निःशुल्क दिने भन्ने उ गरेको छ निर्णय, त्यही अनुसार हामी पनि यो चिकित्सालयमा पनि आज चाहिँ हामी निःशुल्क नै दिइरहेछौँ। बिरामीहरूले निःशुल्क नै त्यो टिकट लिइरहनु भएको छ।
संविधानको मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक छ। कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित नगरिने, व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने र नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने प्रावधान संविधानमा उल्लेख छ। सरकारले यो कार्यक्रमलाई त्यसैको एउटा हिस्सा भनेको छ। यो सेवाबाट बिरामी तथा आफन्तले आंशिक भए पनि लाभ लिएका छन्।
एकदमै राम्रो, सरकारले यस्तै यस्तै कुराहरू कदम चाल्दै जाओस् होइन, बिरामीको लागि धेरै राम्रो हुन्छ। गाउँदेखि बिरामीहरू कति पैसाको अभाव हुन्छ है, बस्नको अभाव हुन्छ, लाइनको पनि अहिले अलि पहिलाको भन्दाखेरि लाइन बस्न पनि धेरै परेको छैन होइन।
नेपालको संविधान 2072 जारी भएको दिनको सम्झनामा हरेक वर्ष असोज 3 गते विभिन्न कार्यक्रम हुँदै आएका छन्। तर पनि पहिलो पटक विशेष उत्सवका रूपमा संविधान दिवस मनाउने घोषणा गरेको सरकारले बिहिबार त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पताल तथा नरदेवी आयुर्वेद चिकित्सालय सहितका सरकारी अस्पतालमा निशुल्क ओपीडी टिकट सहितको सेवा प्रदान गरेको हो।
नेपाल सरकारको निर्देशन छ, हामीले आज पुरै ओपिडी सर्भिसेस चाहिँ फ्री गरेका छौँ, टिकट पनि फ्री छन् र अहिलेसम्म हामीले जति हेरेका छौँ त्यसमा चाहिँ सबै चाहिँ सन्तुष्ट नै देखिन्छन् र नेपाल सरकारले दिएको निर्देशनलाई हामीले अक्षरशः पालना गर्ने चाहिँ प्रतिबद्धता छ।
कान्ति बाल अस्पतालले पनि बिहिबार एकै दिन झण्डै 1000 बिरामीको निशुल्क उपचार गरेको छ। यसले सरकारी संयन्त्र जवाफदेही बनेमा सरकारका लोक कल्याणकारी कार्यक्रम सफल हुन्छन् भन्ने सन्देश प्रवाह भएको छ। तर राज्य कोष खर्चेर 70 प्रकारका अत्यावश्यक औषधि निशुल्क वितरण गर्ने महत्त्वपूर्ण कार्यक्रम कार्यान्वयनमा चुकिरहेको सरकारले आजसम्म उक्त कार्यक्रमको सफलता र असफलताको समीक्षा भने गरेको छैन, जुन नागरिकको स्वास्थ्य अधिकारसँग सरोकार राख्ने अर्को महत्त्वपूर्ण कार्यक्रम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, संविधान दिवस लक्षित निशुल्क उपचार कति प्रभावकारी भयो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो त धेरै राम्रो गरेको छ, तर सधैँ गर्नुपर्छ। ओपिडीमा जस्तो पनि आउन सक्छ, कुनै पैसै नभएको मान्छे आउन सक्छ। यो संविधानको उपलक्ष्यमा मात्रै नभएर अरू बेलामा पनि फ्रीमा टिकट ओपिडी भइदियो भने कमसेकम सहुलियतमा उपचार गर्न पायो भने बिरामी चाहिँ बाँच्न पाउँछ।
राम्रो छ, तर यो चाहिँ सदैव भइराख्यो भने झनै राम्रो हुन्छ, किनभने त्यो त अब यो जनताको लागि सेवा हो नि त। अब 20 रुपियाँ हामीले तिर्न नपरे पनि अब त्यसबाट चाहिँ हामीले अर्को अर्को फाइदाहरू आइरहेको हुन्छ नि त।
निःशुल्क गर्नु यो आफैमा राम्रो कुरा हो। यहाँ जति नै आउँछन् मान्छेहरू अन्तबाट रिफर भएर पैसा सिद्धिएर नभएर आउने हुन्छ। यहाँ चाहिँ यो काम चाहिँ सधैँभरि, किन नेपाल सरकारको यो जब एउटा टिकट पैसा जनतासँग लिनै पर्छ भन्ने छैन, नलिकन गरिदियो भने धेरै राम्रो हुन्थ्यो। र यो आजलाई मात्र होइन कि सधैँ हो।
फ्री गरिदियो भने चाहिँ कमसेकम जनता, गरिब जनताहरूलाई केही राहत हुन्थ्यो भन्ने।
किरमर्कामा आएका हुन्छौँ, निःशुल्क गऱ्यो भने अति राम्रो लाग्छ हामीलाई। सुविधा भइदियो भने, निःशुल्क भइदियो भने त अति राम्रो हुन्थ्यो, हुनुपर्ने पनि त्यो हो।
ए होइन, यो एक दिनको लागि मात्र गरेर हुने कुरो होइन, गरिब सर्वसाधारणको लागि चाहिँ सधैँ राख्नुको लागि राम्रो हुन्छ। यो एक दिने दिवस राखेर खासै केही यसको लागि राम्रो कुनै मैले चाहिँ देखेको छैन।
न्यून वर्गको जनताहरूलाई हैन सरकारले जुन टिकट मात्रै निशुल्क भन्नुभयो हैन, जुन आज चेक गरिएको थियो नि हरेक कुराहरू, त्यसमा सर्वसाधारणलाई सबै कुराहरूमा निशुल्क गरिदिनु भएको भए सर्वसाधारणलाई केही राहत हुन्थ्यो कि भन्ने कुरा लाग्यो।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
संघीय संसदको बजेट अधिवेशन आजबाट सकिएको छ। गत वैशाख 16 गतेबाट सुरु भएको हिउँदे अधिवेशनमा प्रतिनिधि सभामा जम्मा 17वटा विधेयक दर्ता भएकोमा 7वटा विधेयकहरू संघीय संसदको दुवै सदनबाट पारित भए भने 5वटा विधेयक भने टेबल हुन सकेनन्। राष्ट्रिय सभामा दर्ता भएका 19वटा विधेयकमध्ये 8वटा विधेयक दुवै सदनबाट पारित भएका छन्। संसद अधिवेशन अन्त्य भएकै दिन आज प्रमुख दलका नेताहरूले समेत सम्बोधन गरे। अमृतराज काफ्लेको रिपोर्ट।
गत वैशाख 16 गतेबाट सुरु भएको संसदको हिउँदे अधिवेशन बिहिबारदेखि अन्त्य भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्यको पत्र संसदलाई पठाएपछि सकिएको अधिवेशन अब पुस मसान्तपछि मात्रै फेरि बस्ने सम्भावना छ। बिहिबारको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका नेताहरूले सम्बोधन समेत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार संविधानको मर्म र भावना विपरीत काम गर्न थालेको आरोप लगाएका छन्। नेता देउवाले सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा समेत संविधानप्रति अपनत्व र सर्वस्वीकार्यता गर्ने कार्यमा सरकार असफल भएको आरोप लगाएका छन्।
नेपालको संविधानले ग्यारेन्टी गरेको कुराहरू छन्, लेख्ने, बोल्ने, अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गरेको छ, त्यसमाथि पनि प्रहार गर्ने काम भएको छ। वैदेशिक नीतिमा सरकार असन्तुलित र गैर जिम्मेदार बनेको छ। देशको सुरक्षा जस्तो संवेदनशील विषयमा संविधान विपरीत कानुन बनाउन चाहन्छ। संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई सुदृढ गर्ने कानुन बन्न सकेको छैन। बरु संसदमा एकपछि अर्को संविधान विपरीत विवादास्पद विधेयक ल्याउने, प्रतिपक्षको भनाइ नसुन्ने, बलजबस्ती विधेयक पास गर्ने कानुन बनाउन लागि काम भएका छन्।
सरकारमै रहेको समाजवादी पार्टी र राजपाले संविधान संशोधनको एजेन्डा बिहिबारको संसद बैठकमा समेत उठाएका छन्। बैठकमा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनको विकल्प नरहेको भन्दै संविधान संशोधन नभए ठूलो दुर्घटना हुन सक्ने चेतावनी दिएका छन्। त्यस्तै राजपा नेपालका अध्यक्ष राजेन्द्र महतोले मधेसका जनताको माग पूरा नभए विद्रोह हुने चेतावनी दिए।
यो संविधानका सबल पक्षको रक्षा गर्दै यसका दुर्बल कमजोर पक्षलाई हामीले छिटोभन्दा छिटो संशोधन गरेर अगाडि पूर्णता दिनुपर्ने आजको आवश्यकता हो। त्यसो भएको हुनाले मैले त्यति बेला संविधान जारी गर्ने दिनमा नै मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ, संशोधन गरौँ। तर दुर्भाग्यवश हामीले यो 4 वर्ष बित्न लाग्दा पनि हामीले संविधान संशोधन अगाडि बढाउन सकेनौँ र हामीले संविधान संशोधनको निम्ति प्रतिबद्धता जनायौँ, तर त्यसलाई कार्यान्वयन गर्न हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसैले त्यो विषयमा हामीले गल्ती गरिरहेका छौँ। यदि यो संविधान सबैको स्वीकार्य भएन, हिमाल पहाड तराई मधेसमा बस्ने सबै आदिवासी जनजाति, मधेसी, थारू, खस, आर्य, महिला, दलित, मुस्लिम सबैको स्वामित्व यो संविधानले लिन सकेन भने तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ।
सबै नागरिकले उत्साहपूर्वक संविधान दिवस मनाउने अवसरै आएन, परिस्थिति नै बन्दैन। के हो यो? आफ्नै हातले आफ्नै पीठ थपथपाउने, बडा बहादुरी गरेको छु, बडा राम्रो संविधान बनाएको छु, यो हुँदैन के सभामुख महोदय? सभामुख महोदय, भोलि दिवाली मनाउने रे, उर्दी जारी भएको छ सरकारको, दिवाली मनाउने हो। भोलि दिवाली मनाइन्छ त पुरै देशभरि, सबैले मनाउँछ त।
जवाफमा सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले संविधान सभाबाट बनेको संविधान ऐतिहासिक भएको भन्दै त्यसमा कमी कमजोरी भए सच्याउने बताएका छन्।
परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन।
अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ, त्यो आधार हामीले तयार गरेका छौँ।
बिहिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सम्बोधन गर्ने भनिए पनि अन्तिममा शुक्रबार संविधान दिवसका दिन राष्ट्रका नाममा सम्बोधन गर्ने भन्दै संसदमा बोलेनन्। संसदको हिउँदे अधिवेशनमा सरकारले संविधान विपरीत हुने गरी कतिपय विधेयकहरू संसदमा पेश गरेको भन्दै प्रतिपक्षी दल नेपाली कांग्रेसले पटक पटक संसद बैठक अवरुद्ध गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संघीय संसद राष्ट्रसभाको पनि चौथो अधिवेशन आजबाट अन्त्य भएको छ। आज बसेको बैठकमा राष्ट्रसभाका अध्यक्ष गणेश तिमिल्सिनाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। सभाको चालु अधिवेशन 145 दिन चलेको थियो, जसमा 47 दिनमा यो बैठक समेत गरी सभाका 51वटा बैठक बसी 110 घण्टा 20 मिनट सभाको काममा व्यतीत भएको अध्यक्ष तिमिल्सिनाले बताउनुभयो। चौथो अधिवेशनबाट विभिन्न महत्त्वपूर्ण विधेयकहरू पारित गरिएको थियो। अधिवेशन अघि बैठकमा प्रमुख दलका नेताहरूले मुलुकको विकास र समृद्धिका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राखेका थिए। त्यस्तै संविधानमा देखिएका असन्तुष्टिहरूलाई समाधान गर्नुपर्ने नेताहरूको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कसैलाई रहर लाग्दैमा संविधान संशोधन नहुने बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा उहाँले संविधान रहर लागेर संशोधन हुने विषय नभएको बताउनुभयो। संविधान संशोधन आवश्यकता र औचित्यका आधारमा हुने उहाँले बताउनुभयो। सरकार विरोधी तत्त्वतर्फ संकेत गर्दै उहाँले केहीलाई संविधान पुरै मन नपरेको उल्लेख गर्नुभयो। उहाँले संविधान परिवर्तनीय दस्तावेज भएको भन्दै राष्ट्रको जीवनमा कहीँ असर पार्छ भने त्यसलाई संशोधन गर्ने जिकिर गर्नुभयो। सत्तामा जान लालायित पनि हुने र संविधान पनि नमान्ने कुरा वर्तमान सरकारका लागि मान्य नहुने उहाँको भनाइ छ।
यो संविधान लागू भएर आफ्नो भई खाइ पाइ आएको यतिकै कब्जा गरिएको सत्ता गुमाउनेहरूलाई त यो च्यात्नै परेको छ नि। अब तिनको पनि यसमा सहमति त छैन, बिल्कुल छैन। उनीहरूको गर्न केही नसके मात्रै हो।
मन्त्री परिषद बैठकले आँखाका चर्चित डाक्टर सन्दुक रुइतलाई प्रधानमन्त्री प्रतिभा पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। बैठकले 282 जना कैदीलाई माफी दिन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता बास्कोटाले बताउनुभयो। बैठकले दक्षिण एसियाली महिला विकास मञ्चको पाँचौं अन्तर्राष्ट्रिय महिला उद्यमी सम्मेलनका लागि 10 लाख उपलब्ध गराउने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आर्थिक वर्ष 2076-77 का लागि 49 राजपत्राङ्कित अधिकृतहरूको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरिएको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2076 स्वीकृत गरिएको छ। 13औं दक्षिण एसियाली खेलकुद 2019 आयोजना तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 स्वीकृत गरिएको प्रवक्ता बास्कोटाले बताउनुभयो। नेपाली कंग्रेसका सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंहको शालिगमा माल्यार्पण गरिएको छ। स्वर्गीय सिंहको 22औं स्मृति दिवसको अवसरमा आज गणेशमान सिंह फाउन्डेसनको आयोजनामा शोभा भगवतीमा एक कार्यक्रम गरी स्वर्गीय सिंहको शालिगमा माल्यार्पण गरिएको हो। कार्यक्रममा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय सिंहको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। पूर्व उपप्रधानमन्त्री सिंहले मुलुकमा विवादित अवस्थामा रहेका कम्युनिस्टलाई एक ठाउँमा ल्याउन सिंहको महत्त्वपूर्ण भूमिका रहेको दावी गर्नुभयो। उहाँले दुई तिहाईको सरकारले जनताको भावना र मर्म अनुसार काम गर्न नसकेको भन्दै जनचाहना पूरा गर्न नसकेको आरोप पनि लगाउनुभयो।
बहुमत मात्रै नभइकन दुई तिहाई प्रचण्ड बहुमत भएको सरकारले यो जस्तो चाहिँ मजबुत सरकार कहिले बनेको थियो होला र? तर तैपनि यो सरकारले जुन एउटा चाहिँ ल एन्ड अर्डर अब स्थापित गर्नुपर्ने, शान्ति सुरक्षा चाहिँ जुन दिनुपर्ने, आम नागरिकको यो जुन एउटा चाहिँ सुरक्षाको महसुस हुने गरिकन यसले चाहिँ गर्न नसकेको र घटनाक्रमहरू एकपछि अर्को घटनाक्रमले चाहिँ देखाएको छ। शान्ति सुरक्षा यो सरकारले दिन सकेको छैन।
कार्यक्रममा विभिन्न जिल्लाका पार्टी सभापति, नेता तथा कार्यकर्ताहरूले स्वर्गीय सिंहको शालिगमा माल्यार्पण गरेका थिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि डेंगुको डरलाग्दो तथ्य सार्वजनिक, 67 जिल्लाका ७,३७० जना संक्रमित, प्रदेश 3 मा डेंगुको प्रकोप सबैभन्दा बढी। काठमाडौँको फोहोर फाल्नमा वैकल्पिक स्थान तयार, पूर्व निर्धारित योजना अनुसार काम भए कार्तिक महिनादेखि बञ्चरे डाँडामा व्यवस्थापन गरिने। र मकवानपुर प्रहरीबाट गाँजा खेती नष्ट अभियान सुरु, झण्डै 45 बिघा गाँजा खेती नष्ट, कृषि पेसामा लाग्न किसानहरूलाई प्रोत्साहन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्रीको सरकारी निवास साँगुरो भएको भन्दै नयाँ सुविधा सम्पन्न भवन बनाइने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा 40 करोड रुपैयाँको लगानीमा बन्न लागेको अत्याधुनिक सुविधा सम्पन्न भवनको आज प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले प्रधानमन्त्री निवासका लागि नयाँ सुविधा सम्पन्न भवन बनाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले धार्मिक विधिसहित नयाँ भवन शिलान्यास गरेका हुन्। अहिले रहेको प्रधानमन्त्री निवाससँगैको खाली जग्गामा 2 वर्षभित्र 40 करोड रुपियाँको लागतमा आधुनिक भवन बन्नेछन्।
एक कार्यकालका लागि बनाएको, एक अवधिका लागि बनाएको चिज होइन। म 41औं प्रधानमन्त्रीको रूपमा अहिले छु। 141औं प्रधानमन्त्री, 241औं प्रधानमन्त्री आउँदा पनि यहाँ बस्न सकोस्। अबका प्रधानमन्त्रीहरू यति छिटो 41औं हुँदैन। अबका प्रधानमन्त्रीहरू सामान्यतया आफ्नो कार्यकाल पुरा गर्छ, स्थिरता र स्थायित्व हुन्छ। पञ्चायतकाल वा राजतन्त्र छँदा अलिकति स्थायित्व आउन थाल्यो भने ट्रक्क डस्ने, त्यो खुत्रुक भइहाल्छ। 5 वर्ष 7 साल यता कसैले पुर्याएन, कसैले पुर्याउन पाएन। डस्ने डसान गर्ने तत्त्वहरू निस्किहाल्छ।
अहिलेको प्रधानमन्त्री निवासको मूल भवनमा 2072 सालको भूकम्पले क्षति पुगेपछि सरकारले प्रधानमन्त्री निवासका लागि दुईवटा नयाँ भवन बनाउन लागेको हो। 2.5 तलाको एउटा भवन प्रधानमन्त्रीको निजी प्रयोजनका लागि हुनेछ भने 3 तलाको अर्को भवन सार्वजनिक प्रयोजनका लागि प्रयोग गरिनेछ। प्रधानमन्त्री बस्ने निजी भवन बनेपछि सार्वजनिक भवन बनाइनेछ।
दिनदिनै, महिना दिनमा, वर्ष दिनमा, 2-4 वर्षमा, दशक दशकमा बनाउँदै जाने विषय होइन, कुरा होइन। यो शताब्दीौँका लागि निर्माण गरिने विषय हो। त्यसकारण यसलाई तदनुसार नै हाम्रा आवश्यकताहरू अर्को शताब्दीसम्म पनि पुरा हुने गरी निर्माण गर्नु वाञ्छनीय।
करिब 1 रोपनी क्षेत्रफलमा बन्न लागेको प्रधानमन्त्री निवासको भुइँतलामा विभिन्न प्रयोजनका लागि 10वटा युनिट बन्नेछन्, जहाँ अतिथि सत्कार कक्ष, लिभिङ रुम, किचन र डाइनिङ, सुरक्षा कोठा लगायतका संरचना रहनेछन्। भवनको पहिलो तलामा 15वटा युनिट रहनेछ। यो तलामा प्रधानमन्त्री सुत्ने कोठा, पढ्ने कोठा, पूजा कोठा र खाना खाने कोठा हुनेछन्। दोस्रो तलामा भने अति विशिष्ट पाहुनाको प्रयोजनका लागि छुट्याइनेछ। प्रधानमन्त्रीको निजी भवनपछि 2 रोपनी जग्गामा बन्ने सार्वजनिक भवनको बीचमा नेपाली परम्परागत शैलीको चोक रहनेछ। चोकमा नेपालको संस्कृति झल्कने कला र मुख्य धरोहरको नमुना समेत रहनेछन्। सार्वजनिक भवनमा अति विशिष्ट व्यक्तिसँगको भेटघाट कक्ष, आपतकालीन समयमा मन्त्रीपरिषद बैठक बस्नका लागि क्याबिनेट हल, 40 जना क्षमताको डाइनिङ हल, भान्सा कोठा र सञ्चार कक्ष रहनेछन्। प्रधानमन्त्री कार्यालय कक्ष, पुस्तकालय, स्टुडियो लगायतका संरचना समेत आधुनिक भवनको नक्सामा डिजाइन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्न आयोग सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्न आयोग सकारात्मक रहेको बताउनु भएको हो। तर त्यसका लागि सरकारले छुट्टै कानुनी व्यवस्था गर्नुपर्ने आयोगको निष्कर्ष छ।
आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले विदेशमा रहेका नेपालीहरूलाई कसरी मतदानमा भाग लिने व्यवस्था गर्ने भन्ने सन्दर्भमा विभिन्न अध्ययन भइरहेको जानकारी गराउँदै त्यसका लागि अनलाइन, हुलाक वा मोबाइलबाट मतदान गर्ने कानुनी व्यवस्था गर्न उपयुक्त हुने सुझाव पनि सरकारलाई दिनुभयो।
हिजोदेखि यो मतदाता नामावली अद्यावधिक गर्ने एक हप्ताको समय दिएर हामीले यो प्रक्रिया प्रारम्भ गरेका छौँ र प्रत्येक वडामा हिजोदेखि नै हाम्रा कर्मचारीहरू त्यहाँ चाहिँ नामावली टाँस गरेर दाबी विरोधको सूचना लिने र तदनुसार नामावलीलाई अद्यावधिक गर्ने प्रक्रियामा हुनुहुन्छ। यो नामावली अद्यावधिक भइसक्न साथ हामी परिचय पत्रको तयारीतर्फ लाग्छौँ। अहिले आन्तरिक तयारी गरिराखेका छौँ।
निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको तयारीको कामलाई तीव्रता दिएको पनि जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनका लागि मतदाता नामावली अध्यावधि गर्ने कामलाई सुरु गरिएको पनि समितिलाई जानकारी गराउनुभयो। 21 राजनीतिक दलले उपनिर्वाचनमा भाग लिनका लागि निवेदन दिएको पनि निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदाता नामावली अद्यावधिको काम एक हप्ताभित्र सकेर मतदाता परिचय पत्र वितरणको काम सुरु गर्ने पनि स्पष्ट पार्नुभयो। आगामी मङ्सिर 14 गते प्रतिनिधि सभाको कास्की क्षेत्र नम्बर 2, प्रदेशसभा अन्तर्गत बागलुङ, दाङ र भक्तपुर तथा स्थानीय तहका 47वटा रिक्त सिटमा उपनिर्वाचन हुँदैछ। सुनसरीको धरानमा 5 महिना अघि देखा परेको सरुवा रोग डेंगुले महामारीको रूप लिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने भनिएको डेंगु अहिले लामखुट्टे नै नपाइने भनिएका हिमाली तथा पहाडी सहित 67 जिल्लामा फैलिएको छ। डेंगु फैलिएसँगै सरकारले निशुल्क सेवा दिनेदेखि नियन्त्रणका लागि विशेष अभियान सुरु गरेको छ। तैपनि डेंगुको संक्रमण नियन्त्रण बाहिर पुगेको छ। शान्ता दनुवारको रिपोर्ट।
डेंगु, स्क्रब टाइफस तथा अरू थुप्रै सरुवा रोगले महामारीको रूप लिएको भए पनि यो बीचमा तालुक मन्त्रालयले प्रभावकारी बहससम्म गर्न सकेको छैन। विभागीय मन्त्री उपेन्द्र यादव देशभर डेंगुको महामारी फैलिए यता दशौं पटक विदेश यात्रामा गइसकेका छन्। अहिले रणनीतिक योजना, तर्जुमा र प्रभावकारी संयन्त्र परिचालनका विषयमा सामान्य छलफलसम्म नगरी मन्त्री यादव बुधबार अबेर 10 दिनका लागि अमेरिका उडेका छन्। तर मन्त्रालयले केही साता यता काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा समेत महामारीको रूप लिइसकेको डेंगुको उपचार तथा रोकथामका लागि पर्याप्त जनशक्ति व्यवस्थापन गर्न सकेको छैन। उपचार सामग्री र औषधिको देशैभरि अभाव छ। तैपनि मन्त्रालयले सबैको साथ डेंगुको नाश हप्ताको एक दिन एक घण्टा भन्ने अभियान अन्तर्गत डेंगुको लार्भा नष्ट गर्ने अभियान चलाइरहेको छ।
यो रोगको अलिकति प्रकृतिहरू बुझ्नुपर्छ। यसलाई चाहिँ नि तुरुन्त अहिले महामारी तुरुन्त नियन्त्रण गर्छु, आजको आज नियन्त्रण गर्ने अहिले अप्ठ्यारो छ। किन भन्दाखेरि लामखुट्टेको अन्डाबाट यो रोगहरू सर्छ। एउटा लामखुट्टेले एक पटकमा पार्दाखेरि 100देखि 200वटा अन्डा पार्छ। आफ्नो जीवनकालमा उसले 5 चोटिसम्म अन्डा पार्छ, भन्दाखेरि 500देखि 1000वटा अन्डा पार्छ र प्रत्येक अन्डाबाट यो निस्किने लामखुट्टेबाट यो रोग सर्छ। त्यसले गर्दाखेरि जबसम्म हामीले घरमा भएका सबै लामखुट्टेका अन्डाहरू नष्ट गर्न सक्दैनौँ तबसम्म यो रोग प्रभावकारी हुँदैन।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेंगुबाट 6 जनाको मृत्यु भएको र 67 जिल्लाका 7,370 जना संक्रमित भएको पुष्टि गरेको छ। तथ्याङ्क अनुसार काठमाडौँमा 2 जना, सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा एक एक जना गरी 6 जनाको ज्यान गएको हो। डेंगुको संक्रमण प्रदेश 1 का 12 जिल्लामा फैलिएको छ। प्रदेश 1 को सुनसरी र झापामा सबैभन्दा बढी बिरामी भेटिएका छन्। लगातारको झरी तथा नजिकिएको चाडपर्वमा लाखौं नागरिक एक स्थानबाट अर्को स्थानमा जाने भएकाले यसले झन विकराल रूप लिन सक्ने चिकित्सकहरूले औँल्याएका छन्।
हस्पिटलमा त अब गएको केही दिनदेखि नै अब धेरै बिरामीहरू आइराख्नु भएको छ। त्यसै कारणले गर्दा हाम्रो फिभर क्लिनिक डेङ्गुलाई लक्षित गरेर खोलिसकेको छ। यद्यपि अरू पनि हेर्छौँ र अहिले टाइफाइड, स्क्रब टाइफस पनि देखिरहेको छ। आउने क्रम उनीहरू पनि बढ्दै गइरहेको देखिन्छ। तर अहिले डेङ्गुको चाहिँ बढी सङ्क्रमण फैलिँदै गएको हुनाले त्यो बारेमा धेरै कुराहरू त भएको छैन। तर अहिले डेङ्गु हरेक ठाउँमा परिवारभित्रै अनि एउटा टोल होइन सबै नै त्यसरी सङ्क्रमित भएको छ। र अहिले देखेको चाहिँ काठमाडौँको एक ठाउँबाट मात्र नभइकन विभिन्न ठाउँबाट आएको हुनाले लगभग लगभग धेरै ठाउँहरूमा यो लामखुट्टे सक्रिय भएको होला र ती लामखुट्टेहरू सबैजना चाहिँ सङ्क्रमित, किनभने सङ्क्रमित नभएको लामखुट्टे टोकेर सर्दैन, सङ्क्रमित भएको होला भन्ने अनुमान चाहिँ सहजै हामीले गर्न सक्दछौँ।
सफा पानीमा बस्ने पोथी जातको लामखुट्टेले टोकेपछि अप्रत्याशित ज्वरो आउने, शरीरमा रगतको मात्रा कमी हुने जस्ता लक्षण देखिन्छ। घरमा जम्मा गरेर राखेको सफा पानी, गमला, टायर मर्मत केन्द्र, एयर कन्डिसन जस्ता स्थानमा एडिस प्रजातिको लामखुट्टेले फुल पार्ने भएकाले सचेत रहनुपर्ने चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार टेकु अस्पतालमा दैनिक 500 भन्दा बढी बिरामी डेंगुको आशंकामा परीक्षणका लागि आउने गरेका छन्। निजी अस्पतालमा पनि ज्वरो आउने सामान्य लक्षण देखिएपछि डेंगुकै आशंकामा उपचारका लागि धाउनेको संख्या बढेको बढै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
नुवाकोटको सिसडोलमा फोहोर व्यवस्थापन गर्दै आएको काठमाडौँ महानगरपालिकाले 14 वर्षपछि वैकल्पिक स्थानमा फोहोर फाल्ने तर्खर गरेको छ। वैकल्पिक स्थानको रूपमा अगाडि सारिएको बञ्चरे डाँडाको ल्यान्डफिल्ड साइटको पहिलो चरणको काम पुरा हुनै लागेपछि महानगरपालिकाको फोहोर व्यवस्थापनको समस्या सुल्झिन लागेको हो। सिर्जना मिश्रको रिपोर्ट।
काठमाडौँ उपत्यकाबाट मात्र दैनिक 1000 मेट्रिक टन फोहोर उत्सर्जन हुन्छ। यो फोहोर 14 वर्षदेखि नुवाकोट र धादिङको सिमाना ओखरपौवा सिसडोलमा व्यवस्थापन हुँदै आएको छ। तर 3 वर्षका लागि भनेर फोहोर फाल्दै आएकोमा काठमाडौँ महानगरपालिकाले 14 वर्षदेखि फोहोर फालेर सम्झौता उल्लङ्घन गरेको भन्दै बेला बेला ओखरपौवावासी आन्दोलित हुँदै आएका छन्। महानगरपालिका 14 वर्षदेखि ओखरपौवावासीको आन्दोलनबाट जोगिन प्रयत्नरत छ, तर पनि सफल हुन सकेको छैन। कारण उही छ, फोहोर व्यवस्थापनको वैकल्पिक स्थल तयार नहुनु। तर सहरी विकास मन्त्रालयले दावी गरे अनुसार काम सम्पन्न भए आउँदो कार्तिकदेखि वैकल्पिक स्थलको रूपमा पहिचान गरिएको बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सकिनेछ। सिसडोलमा फोहोर फाल्न थालेदेखि नै चर्चामा रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि स्थायी संरचना बनाउने काम अन्तिम चरणमा पुगेको छ।
भदौबाट सुरुवात गर्न तयार गर्छौँ भनेर ठेक्का लगाएको ठाउँमा अब एक्सेसै भएन, पहिरो गयो होइन, त्यो पहिरो त पन्छाउनु पर्यो नि त। हामी पहिरोको कारणबाट रोकियो, अब पहिरो चाहिँ अब नियन्त्रणमा आएको छ, बाटो खुलेको छ। अब हाम्रो निर्माण कार्य सुरुवात हुन्छ र कार्तिकको मसान्तमा पहिलो चरणको फोहोरहरू फाल्ने तयार हुन्छ। त्यो अनुसारको काम हामीले चाहिँ ठेक्का, हाम्रो त अनुगमन, ठेक्का अनुगमनको काम चाहिँ हामीले गरिराखेका छौँ।
सरकारले 62 करोड रुपियाँमा 1709 रोपनी जग्गा अधिग्रहण गरी बञ्चरे डाँडामा पूर्वाधार निर्माणको काम सुरु गरेको थियो। फोहोर व्यवस्थापनका लागि जग्गा प्राप्त भएपछि सहरी विकास मन्त्रालयले गत वैशाख 22 गते लुम्बिनी कोशी एन्ड नेउपाने जेबीसँग 34 करोड 68 लाख 74,895 रुपियाँमा सम्झौता गरेको थियो। सो सम्झौता अनुसार निर्माण कम्पनीले फोहोर व्यवस्थापन स्थलसम्मको मार्ग, कुहिने र नकुहिने फोहोर प्रशोधन केन्द्र, फोहोरबाट निस्कने ग्यास व्यवस्थापनको पूर्वाधार तथा फोहोरबाट निस्कने तरल पदार्थको व्यवस्थापनको पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुर्याएको हो। छिट्टै काम सम्पन्न भए दशैं अगाडिदेखि नै बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ।
दसैँ अगाडि नै समस्या समाधान गर्नुपर्छ भन्ने पनि राज्यको नीति रहेको छ र अलिकति सडकमा समस्या आएको छ। ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि अब उपयुक्त समयमा आवश्यक सामानहरू त्यो बञ्चरे डाँडा पुर्याउन सहरी विकास मन्त्रालयले नसकेको हो। काठमाडौँ उपत्यकामा जुन किसिमले फोहोर उत्सर्जन भएछ त्यो उत्सर्जन गरेको फोहोर गलत किसिमको छ भन्ने हाम्रो छ सोच छ, काठमाडौँ महानगरपालिकाको सोच छ। त्यसकारण हामीले के भनिराखेको छौँ भने अब फोहोर यसरी होइन, सेग्रिगेसन गरेर जानुपर्छ। सेग्रिगेसन गरेर गएर मात्र तपाईँको फोहोर सिसडोल वा ल्यान्डफिल साइटमा फाल्नुपर्छ भन्ने मान्यता साथ हामी गएका छौँ।
कहिले ओखरपौवावासीको आन्दोलन त कहिले ओखरपौवा सिसडोलसम्म पुग्ने बाटो बिग्रिएका कारण काठमाडौँ उपत्यकाको फोहोर उठाउन समस्या हुँदै आएको छ। वर्षा लागेसँगै प्रायजसो दोहोरिरहने पहिरोको समस्या यो वर्ष पनि देखिँदा काठमाडौँ उपत्यकाको फोहोर झन्डै एक महिना रोकिएको थियो, जसका कारण काठमाडौँ उपत्यकामा दुर्गन्ध फैलिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सुरेन्द्र राउतका साथ सृजना मिश्र, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि अफगानिस्तानको जाबुल प्रदेशमा आत्मघाती विस्फोट, 20 जनाको मृत्यु, 90 जना घाइते, तालिबानले आत्मघाती आक्रमण गरेको प्रहरीको दावी। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपालको स्थितिमा सुधार, 5 स्थान उक्लिएर 161औं स्थानमा आइपुग्यो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
टेलिकम सेवा प्रदायक निजी कम्पनी एनसेलले मेरो प्लान नामक नयाँ योजना ल्याएको छ। असोज 1 गतेदेखि लागू भएको यो योजनामा डेटा, भोइस र एसएमएस सेवाको बन्डलिङ सहित 5 मासिक योजना छन्, जसमा डेटा प्याक सकिएपछि मेन ब्यालेन्स नकाटी आफै डेटा बन्द हुने एनसेलले जनाएको छ। त्यस्तै डेटा, भोइस र एसएमएसको दर पनि सस्तो रहेको एनसेलले जनाएको छ। आफ्नो आवश्यकता अनुसार ग्राहकले 5 मध्ये कुनै पनि एक प्लान लिन सक्ने भन्दै सेवाबारे जानकारी लिन नजिकैको डिलरमा सम्पर्क गर्न एनसेलले आग्रह गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेपालको संविधान अनुपम दस्तावेज भएको नेकपा वरिष्ठ नेता नेपालको दावी। प्रदेश २ का जिल्लामा कालो दिनका रूपमा मनाउने तयारी।
संसदको हिउँदे अधिवेशन सकियो, सरकार असफल भएको कंग्रेस सभापति देउवाको टिप्पणी, संविधान संशोधन नभए दुर्घटना हुने सत्तापक्षीय नेताकै चेतावनी।
डेंगुको डरलाग्दो तथ्य सार्वजनिक, 67 जिल्लाका ७,३७० जना संक्रमित, प्रदेश ३ मा डेंगुको प्रकोप सबैभन्दा बढी।
अफगानिस्तानको जाबुल प्रदेशमा आत्मघाती विस्फोट, 20 जनाको मृत्यु, 90 जना घाइते, तालिबानले आत्मघाती आक्रमण गरेको प्रहरीको दावी।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपालको स्थितिमा सुधार, 5 स्थान उक्लिएर 161औं स्थानमा आइपुग्यो।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।